त्यसलाई प्रयोग गरौँ, सदुपयोग गरौँ भन्ने हो भने थोरैले पनि धेरै हुन्छ। होइन भन्ने हो भने तपाईँको 5-5 मिनटमा राखिदिए पनि, 10-10 पाइला राखिदिए पनि प्रयोग नगर्ने हो भने जति ठाउँमा राखिदिए पनि उपयोग हुँदैन।
तर सडनली हर्न बजाउँदा के हुन्छ भने पब्लिक चाहिँ तर्सिने हुन्छन्, जसलाई चाहिँ अब हार्ट डिजिज छ, जस्तै मुटुको रोगी छन्, तिनीहरू चाहिँ ठाउँको ठाउँ ढल्न पनि सक्छ।
गर्छु, मैले गरेको छु एकचोटि न्यु रोड जाँदाखेरि क्रस नै गरेको छु।
It's very nice होइन, तर पनि अब जेब्रा क्रसिङमा कतिजना मरिरहेको छ नि त, अनि so I don't think it's too good.
अब कुनै कुनै 100 मिटरमा भित्र पनि जेब्रा क्रसै जेब्रा क्रस हुन्छ, कतैतिर चाहिँ जेब्रा क्रसै हुँदैन।
धेरै नै अगाडि स्पिडले नै बढिरहेछ हाम्रो नेपाल चाहिँ होइन।
प्रिपेयर चाहिँ हुनुहुन्न उहाँहरू, सिस्टम ल्याउनु भयो होइन, तर एकैचोटि गर्छु भनेर त मिलेन नि त।
गरिसकेको थिएँ, तर फेरि सम्झिहालेँ अनि फेरि जेब्रा क्रसिङबाटै क्रस गरेँ।
अब कहिले ब्रेक फेल हुनसक्छ, कहिले अब सधैँ अब ड्राइभरलाई धेरै टेन्सन हुन्छ होइन।
जस्तो नेपालमा भर्खरै लागू गरिएको नियम नो हर्न सिस्टम र जेब्रा क्रसिङ तपाईँलाई कस्तो लागिरहेको छ?
नेपाल सरकारले भनेको कुरा कुनै पनि कुरा बिना कामको लागि केही पनि बनाउँदैन, कसैले पनि जनताकै लागि हितकै लागि भनेर बनाएको हुन्छ। बुझ्ने हो भने त्यसलाई सही सदुपयोग गर्ने हो भनेदेखि राम्रै कुरा हुन्छ। होइन अब चलिरहेको पहिला जहाँबाट काटेर पनि भइरहेको थियो, अहिले पनि किन जेब्रा क्रसिङ चाहियो भन्ने स्टाइलको मानसिकता हो भने केही पनि हुँदैन। सदुपयोग गरे राम्रै कुरा हो, दुरुपयोग गरेर विरोधकै लागि अथवा यहाँ ब्रिचिङ गर्नु पाए हिरो बन्ने पारा आउँछ नेपालीहरूमा, त्यो भएर यो लागु हुँदैन।
तपाईँको लागि कति पोजिटिभ छ यो?
मेरो लागि एकदमै पोजिटिभ छ, किन भन्दा यो सुरक्षाको प्रविधि विधि हो, यो जनताको सुरक्षाको जीवनको सुरक्षा हुन्छ भनेर अपनाएको कुरा हो। र यसमा फेरि बुझाइको धेरै कमी आइरहेको छ। जहाँबाट जेब्रा क्रसिङ छ त्यहाँबाट नकाट्नेलाई मात्रै फाइन लाग्ने हो। यहाँ अफवाह के फैलाइन्छ भन्दाखेरि जहाँ पनि जुनसुकै ठाउँबाट काट्यो भने पनि पैसा तिर्नुपर्छ भनेर त्यो नबुझिने खालको, बुझेको भएको कुराभन्दा वास्तविक कुराभन्दा नेपालमा अलिकति बढाइ चढाइ गर्ने, नभएको कुरालाई हाइलाइट गर्ने यो चलनले गर्दाखेरि अलिकति यो उल्टो हो कि सरकारले नराम्रो कुरा ल्यायो कि भन्ने पारिएको हो।
जस्तो नो हर्न सिस्टम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? हर्न पनि बजाउन नपाइने उपत्यकाभित्र भन्ने पनि छ नि।
तपाईँको हर्न बजाएर अनि जथाभावी ओभरटेक गर्ने, त्यसपछि त्यो अहिलेको त्यो जुन खालको एक किसिमको त्यो टिनेजरहरू छ नि, उनीहरू कम्पिटिसन गर्ने हर्न बजाउनको लागि, अनि ननस्टप हर्न थिचेर तपाईँको मान्छेलाई दुःख दिने हिसाबले, अरूलाई तर्साउने हिसाबले गरेको खालको हर्नलाई निषेध गरेको छ। त्यो कुरा चाहिँ निषेध गर्नुपर्छ। तर जहाँ इमर्जेन्सी पर्छ, जहाँ टर्निङ आउँछ, त्यो ठाउँमा हर्न निषेध त्यो छैन। र अरू ठाउँमा ओभरटेक गर्ने ठाउँमा अनि पोल्युसन फैलाउने हिसाबले गरेको हर्न निषेध चाहिँ राम्रै कुरा हो।
कतिको सुलभ मान्नुहुन्छ तपाईँ यो नियमलाई? अहिले भइरहेको जुन नियम छ होइन, चर्चामा छ, कतिको सुलभ छ?
सुलभ ठिकै छ। अब यो लागू गर्नेले पनि केही कुराहरूमा कमजोरी छ, पूर्वाधार छैन, कतिपय ठाउँमा बुझाउन सकेको छैन। पूर्वाधार हुँदाहुँदै भन्दा पनि, पूर्वाधार छैन भन्दा पनि बुझाउन नसक्ने एउटा कुरा हो। अर्को कुरो भनेको नेपालीको बाना के भन्दा बुझेको कुरालाई भन्दा न त्यो बुझेको कुरालाई उल्टो लिने चलन छ कि कुनै कुरालाई यहाँबाट यसो नगर है भन्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि होइन यसले यहाँ नजा भने त्यहाँ के रहेछ र, जाउँ न जाउँ भन्ने खालको नेपालीहरूको बानी हुन्छ। त्यसले गर्दाखेरि पनि उल्टो बुझाइ भएको हो।
जस्तो जेब्रा क्रसिङ, लाइट, त्यसपछि आकाशे पुलहरू पर्याप्त देख्नुहुन्छ तपाईँ जुन नियमलाई फलो गर्दै जाँदाखेरि?
प्रयोग गर्ने हो भने धेरै पनि चाहिँदैनन्। यदि राम्रो बानी छ, प्रयोग गर्ने सही तरिकाले हेबिट हो कि मान्छेको होइन, त्यसलाई प्रयोग गरौँ, सदुपयोग गरौँ भन्ने हो भने थोरैले पनि धेरै हुन्छ। होइन भन्ने हो भने तपाईँको 5-5 मिनटमा राखिदिए पनि, 10-10 पाइला राखिदिए पनि प्रयोग नगर्ने हो भने जति ठाउँमा राखिदिए पनि उपयोग हुँदैन।
यसो भन्नुपर्दाखेरि यो जेब्रा क्रसिङ सिस्टम जुन लागू गराएको छ यो सरकारले, अति उत्तम हो, धेरै राम्रो हो यो चाहिँ नि। तर चाहिँ अब के देखियो भने अझ चाहिँ नि सरकारले ठाउँ ठाउँमा चाहिँ जेब्रा अरू पनि बनाउनु पर्ने अवस्था आइरहेको छ। किनभने अब जेब्राको डिस्टेन्स चाहिँ धेरै टाढा पर्यो, अनि त्यसले गर्दाखेरि अब हामी नेपाली अलिकति अल्छी पनि छौँ। यसो भन्नुपर्दाखेरि चाहिँ नि ए हो त हो नि, पहिलेदेखि लागिआएको नानीदेखि बानी भने जस्तै बिचबाट क्रस गर्छौँ, त्यस कारण दुर्घटनामा धेरै चान्सेसहरू छ होइन। यो चाहिँ नि सरकारको यो स्टेपलाई हामीले धेरै नै पोजिटिभ लिनुपर्छ, जनताले मान्नु पनि पर्छ। तर सरकारले अझ पनि ठाउँ ठाउँमा चाहिँ नि जेब्रा क्रसिङ सिस्टम बढाउनु पर्यो होइन। जहाँ चाहिँ पोसिबल छैन त्यहाँ चाहिँ अब ओभरहेड ब्रिज पनि बनाउनु पर्यो, यो चाहिँ जरुरी छ। तर जस ढिलै भए पनि जे गर्यो त्यो ठिक गर्यो।
अनि नो हर्न सिस्टमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हर्न बजाउनु हुँदैन भन्ने पनि छ नि अर्को।
अब नो हर्न सिस्टममा यो पनि अब कस्तो भने अब बाहिरको कुरा गर्न पर्दाखेरि चाहिँ नि यसरी चाहिँ नि ठाउँ ठाउँमा चाहिँ जताभावी हर्न बजाउन पाइँदैन, त्यो नियमै त्यस्तै छ। तर सडनली हर्न बजाउँदा के हुन्छ भने पब्लिक चाहिँ तर्सिने हुन्छन्, जसलाई चाहिँ अब हार्ट डिजिज छ, जस्तै मुटुको रोगी छन्, तिनीहरू चाहिँ ठाउँको ठाउँ ढल्न पनि सक्छ। त्यस कारणले त्यसलाई चाहिँ अब जनताले पनि अलिकति मान्नुपर्छ, गाडी आएको बेला साइड छोड्नुपर्छ। किन हामी जनतालाई मानेन भने त अवश्य पनि ड्राइभरलाई हर्न बजाउने नै भयो, उसलाई पनि त जानु छ नि। त्यहाँ त्यो त सरकारको नियम पनि ठिकै लाग्यो मलाई पनि, तर जनता पनि सजग हुनुपर्छ, मान्नै पर्छ।
जस्तो यो नियम लागू गर्दै गर्दा सरकार चाहिँ तपाईँ कतिको प्रिपेयर देख्नुहुन्छ त?
सुरु गरेको छ, हेरौँ अझ अगाडिको चाहिँ नि फर्दर प्रोग्रेस के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ होइन। तर अब होला सरकारले अब कुनै प्लान गरेरै यो चाहिँ इम्प्लिमेन्ट गराएको होला, यसलाई हामीले मान्नै पर्ने हुन्छ। पछिलाई नै हेर्दा अहिले सुरुमा त तत्काल लागू गराइसक्यो होइन, अब जनताले मान्दै जाउँ, जहाँसम्म सरकारले जे जति नियम बनाए पनि यदि जनताले मानेन भने त्यो बेकारै हुन्छ।
यो त बेटर हो अरूभन्दा होइन। अब हर्न भन्नु त पोल्युटेड एरिया हुन्छ होइन, अब जस्तै क्राउडेड एरिया हुन्छ, अरूलाई कति इरिटेट लागिरहेको हुन्छ होइन। त्यो कुरामा पनि एकदम राम्रो। जेब्रा क्रसिङ भनेको अब जस्ता जताभावी त्यतिर मान्छेहरूले होइन जेब्रा क्रसिङ गरेर एउटा नियम भयो नि त, एउटा रुल्स भयो होइन। अब मान्छेलाई कन्सेप्ट हुन्छ यो कुरामा चाहिँ, ए यो ठाउँमा जानुपर्ने रहेछ, आफूले आफूले गर्दाखेरि होइन कम चान्स भनेको एक्सिडेन्टको कम चान्सेस हुन्छ यसमा चाहिँ होइन। जेब्रा क्रसमा जानुपर्छ किनभने यो चाहिँ वान वे हुन्छ नि त होइन, यसमा जेब्रा क्रसिङ गर्नै पर्छ भन्ने हुन्छ नि त, त्यही भएर मलाई एकदम मन परिरहेछ।
तर नेपालको केसमा के छ भने 3 किलोमिटरसम्म कतिपय ठाउँमा चाहिँ जेब्रा क्रसिङहरू भेटिँदैन कि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यसलाई कसरी लिने मान्छेले, पोजिटिभ लिने कि नेगेटिभ लिने होइन, त्यो त अब मान्छे अनुसार हुन्छ होइन। अब मैले त म गर्छु त्यो त गर्छु, मैले गरेको छु एकचोटि न्यु रोड जाँदाखेरि क्रस नै गरेको छु।
तपाईँले कसरी लिनु भएको छ? जस्तो नियमहरू लागू गर्दैमा तपाईँको जीवन सुरक्षित छ जस्तो तपाईँलाई लाग्छ?
I think मलाई त लाग्छ जस्तो लाग्छ, किनभने आफै सेक्योर भइरहेको छु होइन, आफूलाई पनि त्यस्तो लागिरहेको छ। किनभने त्यो अब हुन्छ नि, अब आफूलाई कति इरिटेट लागेको हुन्छ, कति धेरै टाउको दुख्यो के के हुन्छ समथिङ है लाइक that त्यस्तो हुन्छ। अब त्यो नो हर्न भनेको छैन, एकदम मन परेको मलाई नेपालको सबभन्दा मनपर्ने नो हर्न, अनि के भन्छ जेब्रा क्रसिङ गर्नु एकदम राम्रो।
It's very nice होइन, तर पनि अब जेब्रा क्रसिङमा कतिजना मरिरहेको छ नि त, अनि so I don't think it's too good. अनि त्यही हो।
भने पछाडि नियमहरू लागू गर्दैमा सेफ हुन्छ भन्ने तपाईँलाई लाग्दैन होइन?
त्यस्तो होइन, लाइक नेपालमा कति धेरै नियमहरू छ होइन, तर हामीले इम्पोर्टेन्स दिँदैन, अनि नेपालमा स्ट्रिक्ट ल छैन होइन, अनि फाइन तिराउँदैन, त्यही भएर यस्तो वृद्धहरूको लागि महिलाहरूको लागि फेसिलिटिजहरू आइसकेको छ होइन।
मलाई यो जुन नेपाल सरकारले यो जेब्रा क्रसिङ र त्यो लोहन सिस्टम लागू गरेको छ, त्यो यो प्रत्येक व्यक्ति तथा यो समाज तथा यहाँ भएका जनताहरूको लागि राम्रै काम गरिरहेको जस्तो लाग्छ। जुन सरकारले त्यो लाइट त्यस्तो जेब्रा क्रसिङको मेटिएको ठाउँमा बनाएको छैन, त्यसलाई बनाउन सक्दो प्रयास गरिदिनु पर्यो। तर नियम लागू गर्दैमा सुरक्षित हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
मलाई यो सिस्टम एकदम राम्रो लागिरहेको छ। यो हर्न बजाउँदाखेरि मान्छेलाई डिस्टर्ब हुन्छ, अहिले यस्तो नबजाउँदा एकदम ठिक लागिरह। यो जेब्रा क्रसिङ पनि मलाई एकदम ठिक लागिरह, किन पहिला मान्छेले जहाँ पाए त्यही बाटो क्रस गर्थे र धेरै दुर्घटना हुन्थ्यो। त्यो त ठाउँ ठाउँ अनुसारको कुरा हुन्छ नि। अब कसैमा हामीले अब एक मिटर हिँडे पनि जेब्रा क्रसिङ पाउँछौँ, कसै अब धेरै हिँडे पनि पाउँदैनौँ। त्यो अब ठाउँ ठाउँ विषयको कुरा हो। रेडी छु, मलाई यो जेब्रा क्रसिङ एकदम ठिक लागेको छ। हजुर, एकदम ठिक।
अब राम्रो चाहिँ राम्रो हो, जेब्रा क्रसहरू राखिदिनु पनि राम्रो हो, नो हर्न सिस्टम पनि राम्रो हो, नोइज पोल्युसन कम गर्छ। तर अलिकति जनसाधारणलाई पनि अलिकति नलेज भइदिएको भए हुन्थ्यो, किनभने मान्छेहरू जेब्रा क्रसमा जथाभावी बाटो काटिदिन्छन् होइन। अब हामी आफ्नो बाटोमा आइरहेको बेलामा हुन्छ नि, स्पिडमा आइरहेको हुन्छ, उहाँहरूले पनि हेरिदिनुपर्छ नि त, दुईतिरैबाट हुनुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ। राम्रो चाहिँ राम्रो सिस्टम हो।
जस्तो पैदल यात्रीहरूले जेब्रा क्रसिङबाट मात्रै बाटो काट्न पायो, नत्र भने काट्न पाउँदैन भन्छ कि, तर नेपालको केसमा के छ भने कति बेला चाहिँ 3 किलोमिटर परसम्म पनि जेब्रा क्रसिङ पाइँदैन कि, अनि त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? तपाईँ त्यो त पैदल यात्रीहरूको समस्या।
हजुर, अब कुनै कुनै 100 मिटरमा भित्र पनि जेब्रा क्रसै जेब्रा क्रस हुन्छ, कतैतिर चाहिँ जेब्रा क्रसै हुँदैन, त्यो चाहिँ अफकोर्स नराम्रो हो। यसरी अब हामीलाई पनि सुविधा होस्, उहाँहरूलाई पनि सुविधा होस्, उहाँहरूलाई नि बाटो काट्ने ठाउँ त हामीले पनि दिन्छौँ होइन। त्यसैले यो चाहिँ राम्रै हो, तर अलि अझै म्यानेज भएको छैन, अलिकति टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नो हर्न सिस्टमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ हर्नको बारेमा चाहिँ?
कुनै कुनै ठाउँमा राम्रो छ, तर कुनै कुनै ठाउँमा हर्न बजाउन मिल्ने ठाउँमा पनि हर्न बजाउन चाहिँ दिनुपर्छ जस्तो लाग्छ। सबै ठाउँमा नो हर्न सिस्टमले चल्दैन जस्तो लाग्छ मलाई।
यो जुन नेपाल सरकारले जुन यो लागू गरेको छ यो जुन होइन, यो हजुरको चाहिँ नि यो हर्न यो पब्लिकले चाहिँ नि जता पाए त्यति बजाउन पाउँदैन। अनि जेब्रा क्रसिङ चाहिँ नि यो नियमले चाहिँ नि जुन अब लागू गरेको छ, यो मैले धेरै राम्रो पोजिटिभ रेस्पोन्स लिएको छु होइन। यो कुरा चाहिँ नि हो ठाउँमा छैन यो, अनि यो अझै कति नेपाल डेभलप हुनलाई अझै बाँकी नै छ होइन। अब हजुरको चाहिँ नि यो पब्लिकले पनि बुझ्नुपर्ने हुन्छ क्या, जस्तो अब हजुरको जेब्रा क्रसिङबाट काट्नुपर्ने हुन्छ होइन, धेरै एक्सिडेन्ट पनि भइरहेको छ। अब यसको लागि धेरै सोचेर नेपाल सरकारले चाहिँ नि यो वातावरण निकालेको होइन। अब यसको लागि चाहिँ नि धेरै पोजिटिभ रेस्पोन्स यो हाम्रो पब्लिकले पनि बुझ्नुपर्ने हुन्छ। अब त्यही नै हो।
भनेपछि तपाईँलाई एभरेजमा राम्रो लागेको छ होइन त?
मलाई धेरै राम्रो लागेको छ, तर यो नो हर्न सिस्टम जुन छ यो कुनै सीमित ठाउँमा राख्दा फेरि बेस होला जस्तो मैले मान्छु अझै। हजुर,
जस्तो जेब्रा क्रसिङको कुरामा चाहिँ कस्तो भने नेपालको केसमा त तपाईँले भन्छ ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू भेटिँदैन, कतिपय ठाउँमा 3 किलोमिटरसम्म पनि हिँड्नुपर्ने अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? पैदल यात्रीहरूलाई अलिक गाह्रो हुँदैन?
त्यही त भने नि यो सिस्टमेटिकली अझै डेभलप भएको छैन यो हाम्रो नेपाल होइन। त्यसको लागि चाहिँ नि अझै धेरै अब डेभलप हुन बाँकी नै छ। त्यो हिसाबले यो अहिले नै प्रि प्लान भएर चाहिँ नि अब अहिलेबाट नै यो सचेत गराइराखेको यो धेरै राम्रो छ, पछिको लागि धेरै राम्रो हुनेछ हाम्रो नेपाल।
अहिलेको लागि सरकार कतिको प्रिपेयर देख्नुहुन्छ तपाईँ, कतिको तयारीमा देख्नुहुन्छ?
अहिले त लगत्तै चाहिँ नि जे होस् धेरै नै अगाडि स्पिडले नै बढिरहेछ हाम्रो नेपाल चाहिँ नि होइन। अब होप गरौँ अब पोजिटिभ रेस्पोन्स आउँछ भन्ने होप छ। अनि यो कुरा चाहिँ नि हाम्रो यो पब्लिकले पनि यसो बुझिदिनुहुन्छ भन्ने आशा गर्दछु म।
हजुर, कस्तो हो भने राम्रो त राम्रो हो होइन, सिस्टम हो नि त एउटा। तर कस्तो हो भने हजुरको जेब्रा क्रसिङमा हेर्नु न कति कतिको डिस्टेन्समा छ कि धेरै नराम्रो छ नि त त्यो। केही के एउटा त्यसको लागि प्रोभिजन चाहिँ बनाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। अब हर्न पनि होइन हजुरको अब एक्सिडेन्ट हुनसक्छ नि त, हर्न त त्यसै राखेको त होइन होइन। अब हजुर कस्तो हुन्छ भने हर्नलाई एउटा व्यवस्थित रूपमा यति यति ठाउँमा चाहिँ बजाउनु नमिल्ने, यति यति बेला चाहिँ बजाउनु नमिल्ने होइन, अरू बेलामा बजाउनु मिल्ने, त्यस्तो गरे ठिक हो जस्तो लाग्छ मलाई।
तपाईँले यो पोजिटिभ कि नेगेटिभ धेरै पाउनुहुन्छ यो सिस्टममा?
पोजिटिभ नै हो एक हिसाबले होइन, किनभने एउटा सिस्टम चाहिँ हुनुपर्छ जस्तो लाग्छ, तर त्यही हो व्यवस्थित रूपमा भएन कि।
भनेपछि सरकारलाई तपाईँ के पोजिटिभ देख्नुहुन्छ, उहाँहरू प्रिपेयर देख्नुहुन्छ?
प्रिपेयर चाहिँ हुनुहुन्न उहाँहरू, सिस्टम ल्याउनु भयो होइन, तर एकैचोटि गर्छु भनेर त मिलेन नि त, केही न केही त त्यसको लागि हुनुपर्ने हो।
जस्तो अहिले चाहिँ जेब्रा क्रसिङ जहाँ छ त्यहाँबाट मात्रै हिँड्न पाइयो, अर्को ठाउँबाट हिँड्न नपाई भनेको छ कि त्यो हिँड्यो भने चाहिँ 200 रुपियाँ जरिवाना र आधी घन्टा तपाईँको लागि समय राखिदिन्छ भनेको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यसलाई चाहिँ म त्यो त राम्रो हो, नेपालमा राम्रो नियम लागू बनाउनु भने एक्सिडेन्टहरू घटाउने भनेको निश्चित ठाउँबाट एउटा नियममा बस्नु भनेको राम्रो हो। तर पनि मान्छेहरूले कतै यो नेपालको सडकहरूमा कतै जेब्रा क्रसिङ नै छैन, 1 घन्टा लाग्छ, कतै जेब्रा क्रसिङमा जानलाई धेरै टाइम लाग्छ। अनि कोही मान्छेहरू हतार हुन्छ, हतारमा त उनीहरूलाई क्रस गर्नु पऱ्यो, जानु पऱ्यो। आधी घन्टा राख्ने त ठिकै हो, सर्वसाधारणहरूलाई ठिकै हुन्छ, कोहीलाई ठिकै होला, कोहीलाई यो चाहिँ यसले आधी घन्टाले गर्दाखेरि मान्छेको जिन्दगीको सवाल पनि हुन्छ। कतै यसको चाहिँ अलि यसलाई व्यवस्थित बनाउँदाखेरि राम्रो हुन्छ कि त आकाशे पुल राख्ने ठाउँ ठाउँमा, कि त यो जेब्रा क्रसिङले मात्र चाहिँ मान्छेलाई अलि यो गुणस्तर भइरहेको छैन भन्ने मलाई महसुस छ। कतिपटक म पनि आफै पर्न खोजेको छ, त्यसमा आफूलाई पनि हतार परेको छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कहिले जेब्रा क्रसिङ गर्दै गर्दा अथवा जरिवानामा पर्नु भएको छ आजसम्म यो लागू गरे पछाडि?
त्यो जरिमाना त परेको छैन, भए पनि क्रस गर्न लाग्दाखेरि पुलिसहरूले कराएर अर्को बाटोबाट हिँड्नलाई भनेर अनुरोध चाहिँ गरेको छ। एकचोटि म पनि हतारमा हिँड्दै थिएँ, त्यसमा पर्ने सम्भावना परिसकेको थिएँ, तर फेरि सम्झिहालेँ अनि फेरि जेब्रा क्रसिङबाटै क्रस गरेँ।
मलाई अब यो नियम त अब राम्रै लागेको छ, अब किनकि अब नेपालमा भनेको अब अलि ड्राइभ पनि अलि लापरवाही हुन्छ होइन, त्यस कारणले गर्दा अब मान्छे पनि अलि अब सबै मान्छे एउटै हुँदैन क्या होइन। अब कसै अब उता गाडी स्पिड आइरहेछ अब, तर ऊ अब के हुन्छ नि अब बाटो क्रस गर्न हतार भइरहन्छ क्या होइन। तर त्यो बेलामा के हुन्छ नि अब ड्राइभर अब भनेको के हुन्छ नि अब सधैँ एउटै मोड हुँदैन हेर्नुहोस् होइन। अब कहिले ब्रेक फेल हुनसक्छ, कहिले अब सधैँ अब ड्राइभरलाई धेरै टेन्सन हुन्छ होइन। त्यस कारणले गर्दाखेरिमा अब उसले अब ड्राइभरको एउटा मेन त एउटा अब बाटो क्रसिङ अब गाडीको कुन अवस्थामा आहा भन्ने कुरा उसलाई थाहा हुँदैन होइन। त्यस कारणले गर्दा अब बढी दुर्घटना हुन्छ। तर अहिले अब भनेको नेपालमा यो नियम लागू भएको छ होइन, तर यो नियम लागु हुँदा मलाई एकदमै खुसी लागेको छ होइन। तर पनि कतिपयले यो नियम लागू गरेको छैन। तर के छ भने अब भर्खरै कोही अब घर गाउँबाट आएको मान्छेलाई खै थाहा हुन्न होइन। त्यस कारणले गर्दा अब कतिपय भर्खर भर्खरको अब गाउँबाट आएको मान्छेलाई ट्राफिकले अँठेरै चिट काटेको अवस्था देखेको छ कि मैले चाहिँ।
जस्तो नियमहरू लागू गर्दैमा सुरक्षित हुन्छ भन्ने तपाईँलाई लाग्छ त?
मलाई यो अलि असम्भव लाग्छ, किनकि अब नियम लागू भयो भन्दै अब जस्तै अब के हुन्छ नि अब जेब्रा क्रसिङमा म बाटो क्रस गरेको छु त म सुरक्षित छु भन्ने मलाई अलि असम्भव लाग्छ। किनकि अब त्यो गुड्ने चिज हो होइन, तर अब कुन बेला के हुन्छ अब भनौँ न अब जस्तै अब ड्राइभ गर्दा के हुन्छ नि अब कम्पिटिसन आउँछ होइन, त्यस कारणले गर्दा ओभरटेक गर्छ, त्यस कारणले गर्दा अब मान्छेको अब जेब्रा क्रसिङबाट बाटो क्रस गर्दा पनि दुर्घटना हुने सम्भावना बढी हुन्छ।
जस्तो यो नियम लागू गरे पछाडि तपाईँ कुनै त्यस्तो केसमा पर्नु भएको छ, ट्राफिकले पक्रिने, तपाईँलाई त्यो जेब्रा क्रसिङभन्दा अलग ठाउँबाट जेब्रा क्रसिङ गर्दै गर्दाखेरि बाटो काट्दै गर्दाखेरि यस्तो पक्रिएको ठाउँ छ कुनै बेला?
मलाई आफूलाई चाहिँ पक्रेको छैन हेर्नुहोस् होइन, तर अरूलाई पक्रेको देखेको छ। तर मलाई के लाग्छ भने हुन त म पनि ड्राइभै गर्छु हेर्नुहोस् होइन, तर म पनि ड्राइभै गर्छु, तर के हुन्छ नि म सकेसम्म अहिले अब ट्राफिक नियम अनुसारै म पालना गर्छु होइन।
ए अँ हजुर
अब जेब्रा क्रसिङमा अब जब ट्राफिकले जा भन्छ त्यसपछि म बाटो क्रस गर्छु, त्यस कारणले गर्दा म आजसम्म जेब्रा क्रसिङमा त्यस्तो नियममा परेको छैन।
हजुर हजुर।
MMS Entertainment.